हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको पुरा समाचार। हिरासतमा रहेका पललाई देखेर पलका रुम पार्टनरहरूले कारागार प्रशासनसँग यी कुरा खोलिदिएपछि नाबालिग करणी आरोप जेलमा रहेका अभिनेता पल शाहको निवेदन उपर उच्च अदालत पोखरामा केही दिन पहिले सुनवाई भएको छ। उनी विरुद्ध तनहुँ प्रहरीले जिल्ला अदालतमा मुद्दा दायरा गरेको थियो। जिल्ला अदालत तनहुँले धरौटीमा रिहाईको आदेश नदिएपछि उनले पुनरावेदनका लागि उच्च अदालत पोखरामा आवेदन दिएका हुन्। प्रहरीले अनुसन्धान प्रतिवेदन सहित पललाई सरकारी वकिल कार्यालयमा बुझाइएको थियो। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गरेकोमा अदालतले थप अनुसन्धानको लागि पूर्वपक्ष पठाउने आदेश दिएको थियो। जिल्ला अदालतको आदेशबाट असन्तुष्ट भएको भन्दै पलले उच्च अदालतमा निवेदन दिएका हुन्। उनले आफू बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग पनि गरेका छन्। उच्च अदालतमा भएको सुनवाईपछि अदालतले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरेको सूचना अधिकारी विष्णुप्रसाद आचार्यले बताएका छन्। पूर्वपक्षका लागि थुनामा राखिएका अभिनेता पल शाह तनहुँ जिल्ला कारागारको नयाँ भवनमा रहेका छन्। त्यहाँका हरेक ब्लकमा 30 जना दरले कैदीबन्दी अट्छन्, तर पल शाहलाई राखिएको बी ब्लकमा 20 जना मात्रै छन्। कारागारको यो नयाँ भवन हो। दुई तले भवनको माथिल्लो तलामा सुत्ने बस्ने व्यवस्था छ भने तल्लो तलामा खाना खाने, खेल्ने र लाइब्रेरी। शाह कारागारको बन्दी बनेको केही दिन मात्रै भयो, तर उनका रुम पार्टनरहरूले कारागार प्रशासनसँग भनेका छन्, उहाँ त कस्तो प्र्याङ्क हुनुहुँदो रहेछ, कति छिटो घुलमिल हुनुभयो। त्यो 3 दिनमै उनी आफ्नो ब्लकका अन्य कैदीसँगै घुलमिल भइसकेका हुन्। करिब 500 पुस्तक सहितको लाइब्रेरी छ। बेला बेला पुस्तक पढ्छन्, तर उनलाई आफन्त भेटघाटमै भ्याइ नभई हुन्छ। भेटघाटबाट बचेको समय क्यारम बोर्ड खेल्छन्। ब्लकभित्र चेस खेल्ने सुविधा पनि छ। कारागार प्रशासनले उनलाई सकेसम्म भेटघाट कम गर्न र आफ्ना निकटलाई मात्रै बोलाउन भनेका छन्। तपाईँलाई भेट्न खोज्ने जति सबै भेट्नु पर्दैन, जसलाई तपाईँले पनि चिन्नुहुन्छ उनीहरूलाई मात्रै भेट्न भनेका छौँ, प्रशासनका एक कर्मचारीले भने। हामी सबै उस्तै हो भनेका रहेछन्। उहाँको नर्मल बानी देखेर ब्लकका सबै खुसी भए। उहाँ सेलिब्रिटी त हो, तर कानुनका हिसाबले एउटै नजरबाट हेर्नुपर्छ हामीले। उहाँलाई भेट्न जाने नातागोता आफन्तहरूलाई सहजै भेटघाट गर्ने वातावरण बनाउन प्रशासनले भनेको छ। उनी बस्ने ब्लकमा थरी थरी मुद्दाका कैदीबन्दी छन्। जिल्ला कारागारले मुद्दा अनुसार छुट्टा छुट्टै कैदीबन्दी राख्ने गरेको छैन। कारागारमा 13 महिला सहित 257 जना कैदीबन्दी रहेका छन्। यो खबर इताजा खबरबाट प्रकाशन भएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। दुर्गेशलाई फिल्ममा लिएकी निर्मात्री नै पलको पक्षमा। दुर्गेश थापालाई फिल्ममा लिएकी निर्मात्रीले पल पक्ष नै यस्तो बोलेकी छन्। जबरजस्ती करणी अभियोगमा समातिएका जिल्ला अदालत तनहुँको आदेशमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाह गुणविक्रम शाह यति बेला न्याय माग्दै उच्च अदालत पोखरा पुगेका छन्। पलले धरौटीमा रिहाई हुन माग गर्दै उच्च अदालत पोखरा पुगे लगत्तै उच्च अदालत पोखराले पललाई थुनामा पठाउने आदेश गर्दा प्रमाण लिएका कागजात मागेको थियो। पलले दिएको निवेदनको सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश रमेश प्रसाद राजभट्टराईको इजलासले जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गर्दा प्रमाणमा लिएका कागजातको प्रमाणित प्रतिलिपि माग गरेको हो। उच्च अदालतका सूचना अधिकारी विष्णु प्रसाद आचार्यका अनुसार शाहले मंगलबार दिएको निवेदनको बुधबार प्रारम्भिक सुनवाई भएको हो। शाहलाई जिल्ला अदालत तनहुँले 10 चैतमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पल शाहको लागि जेलभित्र पनि बोल्छु भन्दै शर्मिला वाइवाको आक्रोश, मेरो मोबाइल र स्कुटर कहाँ गयो? नेपाली कला क्षेत्रमा यति बेला अभिनेता पल शाह विवादको विषय बनेका छन्। एक नाबालिग गायिकामाथि करणीय सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेरी दर्ता भएसँगै उनी विवादको केन्द्रमा रहेका हुन्। शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा पीडित नाबालिगको तर्फबाट उनका पिताले जाहेरी दर्ता दिएका थिए। जाहेरीमा शाहले म्युजिक भिडियो सुटिङको क्रममा ती बालिकामाथि करणीयको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनहुँमा करणी गरेको उल्लेख गरिएको छ। शाहलाई पक्राउ गर्न अहिले प्रहरी परिचालन भइसकेको छ। शाह दोषी हुन् वा होइनन् भन्ने विषय अब कानुन र अदालतले छुटाउने नै छ। तर पलको घटनालाई लिएर सामाजिक सञ्जालमा कला क्षेत्र र कलाकारलाई गाली गर्नेको पहिरो लागेको छ। केहीले पल भने शाहको बचाउ पनि गरेका छन्। बुधबार एक नाबालिग गायिकाले तनहुँ जिल्ला प्रहरी कार्यालयमा जबरजस्ती करणी गरेको आरोपमा जाहेरी दिएपछि अभिनेता पल शाह फरार भएका छन्। तनहुँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको यति बेला यति हुँदा पनि प्रहरीले उनलाई पक्राउ गर्न सकेको छैन। यति बेला प्रहरीले उनीसँग नजिक रहेका विभिन्न व्यक्तिसँग सोधपुछ गर्नका साथै निरन्तर उनको फोन ट्यापिङमा राखेको छ। पल शाहका पलका म्यानेजरका कुरा। दर्शकबिन, यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पल शाहलाई थुनामा पठाउँदा लिएका प्रमाण खोजे उच्च अदालत पोखराले। जबरजस्ती करणी अभियोगमा समातिएका जिल्ला अदालत तनहुँको आदेशमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाह गुणविक्रम शाह यति बेला न्याय माग्दै उच्च अदालत पोखरामा पुगेका छन्। पलले धरौटीमा रिहाई हुन माग गर्दै उच्च अदालत पोखरा पुगे लगत्तै उच्च अदालत पोखराले पललाई थुनामा पठाउने आदेश गर्दा प्रमाण लिएका कागजात मागेको छ। शाहले दिएको निवेदनको सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश रमेश प्रसाद राज भट्टराईको इजलासले जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गर्दा प्रमाणमा लिएका कागजातको प्रमाणित प्रतिलिपि माग गरेको हो। उच्च अदालतका सूचना अधिकारी विष्णु प्रसाद आचार्यका अनुसार शाहले मंगलबार दिएको निवेदनको बुधबार प्रारम्भिक सुनवाई भएको हो। शाहलाई जिल्ला अदालत तनहुँले 10 चैत पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। किशोरीलाई करणी गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पल शाहको जेलभित्रको जीवन कस्तो होला भन्ने कौतूहलता उनका फ्यानलाई पक्कै भएको छ। उनीमाथि लागेको आरोप र अदालतको फैसलाले पलका फ्यान भने निराशा भएका छन्। पलको मुद्दा किनारा नलाग्दा सम्म उनी जेलमै हुनेछन्। अदालतले पललाई जेलमै राखेर अनुसन्धान गर्न निर्देश दिएको हो। उनलाई अदालतले जेल चलान गरेको 3 दिन भएको छ। उनी अहिले तनहुँ जिल्ला कारागारको नयाँ भवनमा रहेका छन्। नयाँ भवनमा उनीसँगै 20 जना छन्। अन्य भवनमा 30 जना राखिएको छ। पलको धेरै समय आफन्त भेटघाट गर्दैमा बित्ने गरेको छ, तर बाँकी रहेको समयमा उनी क्यामेरा वाट खेल्छन्। कारागारभित्रको लाइब्रेरीमा समय बिताउँछन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पलले बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग राखेपछि उच्च अदालतले गरिदियो यस्तो निर्णय। नाबालिग करणीय आरोप जेलमा रहेका अभिनेता पल शाह निवेदन उप उच्च अदालत पोखरामा पहिलो सुनवाई भएको छ। उनी विरुद्ध तनहुँ प्रहरीले जिल्ला अदालतमा मुद्दा दायरा गरेको थियो। जिल्ला अदालत तनहुँले धरौटीमा रिहाईको आदेश नदिएपछि उनले पुनरावेदनका लागि उच्च अदालत पोखरामा आवेदन दिएका थिए। प्रहरीले अनुसन्धान प्रतिवेदन सहित पललाई सरकारी वकिल कार्यालयमा बुझाइएको थियो। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गरेकोमा अदालतले अनुसन्धानको लागि पूर्व पक्षमा पठाउने आदेश दिएको थियो। जिल्ला अदालतको आदेशबाट असन्तुष्ट भएको भन्दै पलले उच्च अदालतमा निवेदन दिएका हुन्। उनले आफू बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग पनि गरेका छन्। उच्च अदालतमा भएको सुनवाईपछि अदालतले तनहुँ जिल्ला अदालतबाटै कैफियत प्रतिवेदन माग गरेको सूचना अधिकारी विष्णु प्रसाद आचार्यले बताएका छन्। निवेदन दिए पनि थप अनुसन्धान बिना आदेश दिन नमिल्ने उनले बताए। अनुदान तनहुँ अदालतले दिएको थुन्चेको आदेश जारी गर्दा प्रतिलिपि प्रमाण माग गरेको उनको भनाइरहेको छ। तनहुँ अदालतको आदेशबारे निक्रौला गर्न पुनः बहस हुनेछ। पललाई 10 चैतमा पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। अभियुक्त पललाई थुनामा पठाउनुको कारण सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश रमेश प्रसाद राज भट्टराईको इजलासले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो। यो समाचार गोर्खाली खबरमा छापिएको छ। दर्शकबिन यस्तै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहलाई फसाउने षड्यन्त्र रचेको पुष्टि भएमा उल्टै नाबालिग गायिका समीक्षालाई कडा सजायसहित 10 वर्षको जेल सजाय हुने। अभिनेता पल शाह विरुद्ध नाबालिग गायिकाले बलात्कारको जाहेरी दिएपछि उनीहरूका शुभचिन्तक दुई खेपमा बाँडिएका छन्। 18 वर्ष उमेर नपुगेकी गायिकाले अभिनेता पूर्णविक्रम पल शाहलाई आफूलाई जबरजस्ती करणी गरेकोले कानुन बमोजिम कारबाही गरी पाऊ भनी तनहुँ जिल्ला प्रहरी कार्यालयमा जाहेरी दस्तखत गर्दा गोराएसँगै उनीहरूका समर्थक दुई खेपमा विभाजित भएका हुन्। जाहेरी दस्तखत दर्ता भई पक्राउ पर्नका लागि अनुमति प्रदान भएको पाँचौं दिनमा पल स्वयं जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भई गिरफ्तारी दिएको र लगत्तै निजलाई अनुसन्धानका लागि हिरासतमा राख्न संविधाको दफा 214 बमोजिम अदालतमा हाजिर गराई 7 दिनको म्याद लिई अनुसन्धान भइरहेको थियो। नेपालको संविधान 2072 को धारा 18 ले व्यवस्थित गरेको समानताको हक प्रावधान अनुसार उनलाई पनि अनुसन्धान अधिकारीले आम नागरिक सरह समान व्यवहार गरी अनुसन्धान गर्नुपर्छ। त्यसैमा कसैको दबाव प्रभाव वा अक्राकले काम हुनुहुन्न। तर मुद्दाको अनुसन्धानका क्रममा भने अनुसन्धान अधिकारीले केही गम्भीर ढंगले उठेका प्रश्न, ती प्रश्नसँग जोडिन सक्ने पात्रहरू र तिनले पललाई फसाई बर्बाद पार्नका लागि बनाएको योजना र रचेको परिपञ्च भनी चर्चामा आएका विषय समेतलाई मध्यनजर राखी तिनलाई समेत अनुसन्धानको घेरामा ल्याउन अनुसन्धान गर्नुपर्ने व्यवस्था देखिएको छ। समाचार माध्यम र सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भई छापिरहेको समाचार अभियुक्त र दुवैको समर्थन र विरोधमा देशका विभिन्न स्थानमा निस्किएको भिडले समेत यसको माग गरेको छ। तर आरोपको सम्बन्धमा अनुसन्धान भइरहँदा पलका समर्थकहरू सडकमा उत्रिएर नाराबाजी गर्नु पक्कै पनि कानुनी शासनको पक्षमा उचित मानिँदैन। उता गायिकाको पक्षमा समेत उठेका गहन र महत्त्वपूर्ण सवालको सन्दर्भमा अनुसन्धान र अनुसन्धानकर्ताको चुक्नु पनि हुँदैन। यसमा गम्भीर सवाल छ। आरोपित र पीडित भनिएकी किशोरी बीच शारीरिक सम्पर्क भएको हो या होइन? किशोरीको उमेर कति हो? पर्दा पछाडिमा पात्र र योजना के हो? शाहका निजी म्यानेजर भनिएका कृष्ण जोशीले एक युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा आफूहरू दुर्गेश थापा, सम्राट चौलागाई र सरोज ओलीले पल शाहलाई बर्बाद पार्नका लागि गायिकालाई मोहरा बनाएका हौं। हाम्रो योजना अनुरूप नै पल शाह फसेका हुन् भनी भनाइराखेको भिडियो बाहिरिएको थियो। यसबाट घटना भएकै हो कि होइन, कतै पललाई फसाउने नाममा गायिकालाई पनि फसाइएको त होइन? यस्ता प्रश्न जन्मिएकाले पर्दा पछाडिका ती पात्रहरू जसले खेल आम यस्ता गम्भीर अभिव्यक्ति दिँदै आएका छन्, तिनलाई समेत अनुसन्धानको दायरामा ल्याएर मात्र यस मुद्दाको अनुसन्धान अघि बढ्न सक्ने देखिन्छ। डायरी दस्तखतमा दावी गरिए झैँ नै घटना भएको हो र सो कुरा ठहर भयो भने आरोपितले कम्तीमा 10 वर्ष कैद सजाय भोग्नै पर्ने हुन्छ। मुलुकी अपराध संहिता
74 को दफा 219 को उपदफामा 930 को देहाय भएको कानुनी व्यवस्था बमोजिम 10 देखि 12 वर्षसम्म कैद हुन सक्छ। तर आरोप पुष्टि भएन र झुटो साबित भयो भने झुटो आरोप लगाउने व्यक्तिले पनि सजायको भागीदार हुनुपर्दछ। अपराध संहिताको दफा 98 को उपदफा 920 ले कसैले कसैलाई क्षति पुर्याउने या हैरान गर्ने नियतले कुनै व्यक्ति कारवाही गर्ने अधिकार समक्ष झुटा कुराको दाबी लिई वा अभियोग लगाई कुनै व्यक्ति विरुद्ध उजुरी वा सूचना दिन नहुने व्यवस्था गरेको छ भने उपदफा 19 920 ले यस्तो कसुर गर्नेलाई कुन कसुरको झुटो अभियोग लागेको हो, यस्तो कसुरमा हुन सक्ने सजायको उपल्लो हदको आधारसम्म सजाय हुने व्यवस्था गरेको छ। अर्थात् कथम कदाचित पल शाह कसुर दायरा भए 12 वर्षसम्मको कैद सजाय भोग्न बाध्य हुनेछन् भने आरोप झुटा साबित भएमा त्यस्तै झुटा आरोप लगाउनेले 6 वर्षसम्मको कैद सजाय भोग्नुपर्छ। अधिवक्ता ढुङ्गना कलाकार तथा फिल्मीकर्मी पनि हुनुहुन्छ। नेपाल समाचार पत्र दैनिकमा खबर छापिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब समाचार।